अध्याय 20, शीर्षक हिजकियाको बिरामी। ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए। आमोजका छोरा अगमवक्ता यशैया तिनीकहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने तँ मर्नेछस्, तँ निको हुने छैनस्। तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए। यशैया 20 चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुनेर तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन तँ परमप्रभुको मन्दिरमा जानेछस्। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई र यस सहरलाई असुरको राजाको हातबाट छुटाउनेछु। मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। तब यशैयाले भने, नेभाराको लेप बनाएर लगाउनु। तिनीहरूले त्यसै गरेर त्यो तिनको पिलोमा लगाइदिएर तिनी निको भए। हिजकियाले यशैयालाई सोधेका थिए, म निको हुनेछु र तेस्रो दिनमा परमप्रभुको भवनमा जानेछु भने परमप्रभुले मलाई के चिन्ह दिनुभएको छ? यशैयाले जवाब दिए, तपाईलाई परमप्रभुको चिन्ह यही हुनेछ कि परमप्रभुले जे प्रतिज्ञा गर्नुभएको छ त्यो काम हुनेछ। घामको छाया 10 कदम अघि सरोस् कि 10 कदम पछि सरोस्? हिजकियाले भने, घामको छाया 10 कदम अघि सर्नु त सजिलो छ, त्यो 10 कदम पछि सरोस्। तब यशैया अगमवक्ताले परमप्रभुमा पुकारा गरे र परमप्रभुले आहाजको सिँढीमा छाया 10 कदम पछि सारिदिनुभयो। बेबिलोनका राजदूतहरू। यसै बेला बेबिलोनका राजा बल्दानका छोरा मरोदक बल्दानले हिजकियाका पत्रहरू र एक कोसेली पठाए, किनभने हिजकिया बिरामी छन् भन्ने उनले सुनेका थिए। हिजकियाले समाचार वाहकहरूलाई स्वागत गरेर उनीहरूलाई आफ्ना भण्डारहरूमा भएका सबै थोकहरू, सुन, चाँदी, मसला, सुगन्धित तेल, आफ्ना हतियारहरू राख्ने घर र भण्डारमा भएका सारा थोक देखाइदिए। आफ्नो राजमहल र आफ्ना सबै राज्यमा हिजकियाले उनीहरूलाई नदेखाएको कुनै पनि थोक रहेन। तब यशैया अगमवक्ताले हिजकिया राजा कहाँ आएर सोधे, ती मानिसहरूले के भने र उनीहरू कहाँबाट आएका रहेछन्? हिजकियाले जवाब दिए, उनीहरू टाढा देश बेबिलोनबाट आएका हुन्। तब अगमवक्ताले सोधे, उनीहरूले तपाईँको राजमहलमा के के देखे त? हिजकियाले भने, उनीहरूले मेरो राजमहलमा सबै कुरा देखे। मेरा भण्डारमा भएको मैले उनीहरूलाई नदेखाएको कुनै पनि थोक छैन। तब यशैयाले हिजकियालाई भने, परमप्रभुको वचन सुन्नुहोस्। समय निश्चय नै आउनेछ जब तेरो घरमा भएका सबै थोक र आजको दिनसम्म तेरा पिता पुर्खाहरूले थुपारेका सबै कुरा बेबिलोनमा लगिनेछन्, एउटै कुरा पनि छोडिने छैन, परमप्रभु भन्नुहुन्छ। तेरा केही सन्तानहरू, तेरै हाड र मासु जो तँबाट जन्मनेछन्, तिनीहरू लगिनेछन् अनि बेबिलोनका राजाको राजमहलमा तिनीहरू नपुंसक बनाइनेछन्। हिजकियाले भने, तपाईले भन्नुभएको परमप्रभुको वचन असली छ, किनभने तिनले विचार गरे, के मेरो जीवनभरि त शान्ति र सुरक्षा हुने छैन र? हिजकियाको राजकालका अरू घटनाहरू र तिनका सबै उपलब्धिहरू र तिनले कसरी पोखरी र सुरुङ बनाएर सहरमा पानी ल्याए, के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? हिजकिया आफ्ना पितृहरूसित सुते अनि तिनीपछि तिनका छोरा मनश्शे राजा भए।